संस्थान भनेर भारतवर्षभरि नै संस्कृत भाषालाई बढावा दिन, संस्कृत भाषाको विकासको लागि केन्द्र सरकारको मानव संसाधन विभाग अथवा HRDD, Government of India को अन्डरमा एउटा राष्ट्रिय संस्कृत संस्थान भनेर एउटा संस्थान, अर्गनाइजेसन छ। र त्यो अर्गनाइजेसनले भारतभरिको विभिन्न राज्यहरूमा संस्कृत पढाइनुपर्छ भनेर विभिन्न स्टेटको सरकारहरूलाई संस्कृत टिचर्सहरू नियुक्तिको लागि उहाँहरूले एउटा प्रपोजल दिनुभएको थियो। अनि त्यही प्रपोजलको अनुरूपमा सिक्किममा पनि एक वर्ष अगाडि भनौँ है, जुलाई महिनामा सिक्किममा 124 जना संस्कृत टिचर्सहरूलाई अपोइन्टमेन्ट गर्यो। अनि त्यो अपोइन्टमेन्ट गरेपछि चाहिँ हिजो यो 26 तारिक 6 महिना अथवा जुन 2020 को दिन एउटा अफिस अर्डर निकालेर केवल 9 महिना पछाडि संस्कृतको टिचर्सहरू जम्मैलाई बर्खास्त गरेको हामीले देखेका छौँ मिडियामा र यो जुन चाहिँ अर्डरलाई हामीले पढ्यौँ। र यो एउटा दुःखद विषय, एउटा दुर्भाग्यपूर्ण विषय सिक्किमको लागि रहेको छ। कारण यहाँ के भनिँदैछ भने जो शिक्षकहरूलाई नियुक्ति दिएको थियो, संस्कृतको शिक्षकहरूलाई, उहाँहरूको अपोइन्टमेन्ट अर्डरमा के लेखिएको थियो भन्दाखेरि, यदि राष्ट्रिय संस्कृत संस्थानले चाहिँ फन्डिङ नगरेको बेलामा, यदि उहाँहरूले फन्ड बन्द गरेको बेलामा, पैसा पठाउनु बन्द गर्यो भने चाहिँ त्यति नै बेला त्यो टिचरहरूलाई बर्खास्त गरिनेछ भनेर त्यसमा लेखिएको थियो। र अब हामीले आजको सन्दर्भमा बुझ्नु पर्दाखेरि चाहिँ, त्यसो हो भने के राष्ट्रिय संस्कृत संस्थानले चाहिँ 9 महिनाको मात्रै सिक्किम सरकारलाई पैसा पठाएको हो र त्यस कारणले गर्दाखेरि उनीहरूले पैसा पठाउनु बन्द गरेपछि बन्द गरिएको हो कि, अथवा यसको पछाडि के रहस्य छ, के को लागि चाहिँ, किन चाहिँ आज हाम्रो 124 जना शिक्षकहरूको, संस्कृत शिक्षकहरूको भाग्यमा चाहिँ ग्रहण लागेको छ भन्ने विषयमा म एक दुईवटा कुरा सिक्किमे समाज, सिक्किमे जनता अनि सिक्किम सरकार समक्ष राख्न चाहन्छु। के हो भने, के त्यसो भने जुन चाहिँ 89,000, सरी, 89,28,000 जुन चाहिँ सरकारले स्याङ्सन गरेको छ 9 महिनाको तलब, त्यो चाहिँ राष्ट्रिय संस्कृत संस्थानले पठाएको हो भन्दाखेरि, जब मैले आज बिहान मात्रै राष्ट्रिय संस्कृत संस्थानसँग बात मारेँ, Human Resource Development Department, Government of India सँग पनि बिहान बात मारेँ र उहाँहरूसँग बात मार्दा मैले के चाल पाएँ भन्दाखेरि, यसमा चाहिँ सिक्किम सरकारको सबैभन्दा ठुलो नेग्लिजेन्स, सिक्किम सरकारले सरकारलाई चाहिँ भाँडाकुटी जस्तो, भाँडाकुटी खेलेको जस्तो चलाएको कारणले गर्दा, सिरियसनेस, डिपार्टमेन्टको सिरियसनेस र सरकारको सिरियसनेस नभएको कारणले गर्दा आज त्यो 124 जना संस्कृत शिक्षकहरूको भाग्यमाथि ग्रहण लागेको भन्ने कुरा मैले चाल पाएँ। र उहाँहरूसँग मैले सोधेँ, के तपाईँहरूले पैसा नपठाउनु भएको हो? के तपाईँहरूले फन्ड बन्द गर्नु भएको हो? किनभने सिक्किममा त 124 जना टिचर्सलाई, त्यो पनि 31 मार्चमै इन्फर्मेसन दिनुपर्ने, तपाईँहरूले मार्चभरिमा इन्फर्मेसन दिनुपर्ने, किन चाहिँ यस्तो महामारीको समयमा 3 महिना बादमा चाहिँ तपाईँहरूले यसरी सरकारलाई निर्देश दिँदैछ भनेर मैले कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ सिक्किम सरकारलाई, राष्ट्रिय संस्कृत संस्थानले सिक्किम सरकारलाई प्रोसिड्योर्सहरू, क्वालिफिकेसनहरू, कस्तो कस्तो व्यक्तिलाई चाहिँ नियुक्ति दिनुपर्ने संस्कृत टिचरमा भनेको सबै डिटेल्स राज्य सरकारलाई पठाएको थिएछ। तर राज्य सरकारकोले चाहिँ केवल आफ्नो राजनीतिक फाइदा उठाउनुको लागि, केवल इलेक्सनभन्दा अगाडि संस्कृत भाषालाई लिएर उनीहरूले जुन चाहिँ राजनीतिक बयानबाजी गरेको थियो, त्यो बयानबाजीलाई चाहिँ हामीले चाहिँ हेर्नुहोस्, आउनु बित्तिकै काम गर्यो भनेर सिक्किमे जनतालाई देखाउनुको लागि केवल, केवल, केवल त्यसको लागि मात्रै चाहिँ उहाँहरूले नियुक्ति दिएछ। र क्वालिफिकेसन कस्तो हुनुपर्ने छ, प्रोसिड्योर कस्तो कस्तो हो, कुन चाहिँ गाइडलाइन फलो गर्नुपर्ने भन्नेमा चाहिँ गाइडलाइन सिक्किम सरकार र HRDD education डिपार्टमेन्टले त्यो गाइडलाइनहरू फलो नगरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय संस्कृत संस्थानले चाहिँ एकै पैसा पनि दिएको छैन सिक्किम सरकारलाई। अनि यो 89,28,000 चाहिँ सिक्किम सरकारले कुनै अरू स्किमबाट, कुनै अरू ठाउँबाट पैसा निकालेर यो संस्कृत टिचर्सहरूलाई स्यालेरी दिँदैछ, जबकि यो संस्थान जुन चाहिँ राष्ट्रिय संस्कृत संस्थान छ, यो संस्थानले चाहिँ पैसा दिएको छैन। र उहाँहरूले चाहिँ के गरेको छ भने सिक्किम सरकारले नेग्लिजेन्स गरेको कारणले गर्दा, सिक्किम सरकारले चाहिँ एकदमै नेग्लिजेन्टली यसलाई कुनै प्रोसिड्योर, कुनै गाइडलाइन्सलाई फलो नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो फाइल चाहिँ विवादास्पद अथवा कन्ट्रोभर्सियल फाइल भनेर अहिले यो फाइल चाहिँ Human Resource Development Department, Government of India कोमा विचाराधीन छ।
र यसले हामीलाई के बुझाउँछ भने एकापट्टि राष्ट्रिय संस्कृत संस्थान जस्तो ठुलो संस्थानले जुन चाहिँ यो एउटा हामीले के बुझ्नुपर्छ भने, संस्कृत टिचर्सहरूले पनि के बुझ्नुपर्छ भने, यो चाहिँ कुनै सिक्किम सरकारले दिएको, सिक्किम सरकारको गोजीबाट दिएको नोकरी होइन। यो चाहिँ राष्ट्रिय संस्कृत संस्थानको एउटा स्किमको मुताबिक उहाँहरूलाई नोकरी दिएको हो। तर यहाँ राज्य सरकारले चाहिँ हामीले दिएको जस्तो पार्यो, तर त्यो गर्दाखेरि उनीहरूले प्रोसिड्योर फलो गर्नु सकेन। र यसले चाहिँ दुईटा के ठुलो फाइदा चाहिँ, ठुलो नोक्सान चाहिँ के भयो भन्दाखेरि एकापट्टि 124 जना शिक्षकहरूको भविष्यमा अन्धकारमय भयो, अर्कोपट्टि चाहिँ यो झन्डै 1 करोड जस्तो चाहिँ स्टेट एक्सचेकरमाथि नोक्सान भयो, नोक्सान बिहोर्नु पर्यो। के को कारणले भन्दाखेरि एचआरडिडीको डिपार्टमेन्टको अफिसियल मन्त्री र सिक्किम सरकारले चाहिँ त्यसको डिटेल्स नपढिकन, सबै कुरा डिटेल्समा नलिकन जबरजस्ती प्रकारले खालि आफ्नो नाम कमाउने र पोलिटिकल माइलेज प्राप्त गर्नुको लागि मात्रै जुन चाहिँ अपोइन्टमेन्ट दियो, त्यसले गर्दा चाहिँ यो आज सिचुएसन भएको छ। र म यहाँ एउटा प्रश्न उठाउन चाहन्छु कि जब जब हुन्छ राज्य सरकार र केन्द्र सरकारको बिचमा कुनै कुनै बेला तालमेल मिल्दैन, यो सही कुरा हो। तर त्यो तालमेल नमिल्दाखेरि सिक्किम सरकारको मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, उहाँ हामी सिक्किमभरि पिपिई किट र के के सामग्री बाँटेको हेर्न सक्छौँ, देखिरहेको छौँ। तर उहाँले केन्द्र सरकार समक्ष गएर यो नगोसिएसन किन स्टार्ट गरेन? किन चाहिँ एक सौ, के भन्छ, उनीहरूलाई पहिल्यैदेखि थाहा थियो, जब कि यो राष्ट्रिय संस्कृत संस्थानले सिक्किम सरकारलाई इन्फर्म गरिसकेको थियो कि तपाईँहरूको प्रोसिड्योर पुगेको छैन, तपाईँहरूले गाइडलाइन्स राम्रो फलो गरिसकेको छैन भन्दा किन नगोसिएसन स्टार्ट गरेन? नम्बर 1 क्वेसन। अनि अर्को नम्बर 2 क्वेसन चाहिँ के छ भने सिक्किम सरकारले चाहिँ एउटा सुनिल सरावगी भन्ने मान्छेलाई चाहिँ on special duty, officer on special duty भनेर, ओएसडी भनेर दिल्लीमा मतलब नियुक्ति दिएको छ। अनि यो व्यापारी मान्छेले चाहिँ अस्ति हामीले जब रुल 4(4 को यो उल्लङ्घन भयो, यो मान्छेलाई एपोइन्टमेन्ट हुनु हुँदैन भन्दाखेरि एसकेएम पार्टी र सरकारले के तर्क दियो भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ मिनिस्ट्रीमा चिनाजाना, ठुला बडासँग चिनाजाना, लाइजनिङ गर्नु सक्ने, नगोसिएसन गर्नु सक्ने मान्छे हो, त्यसकारण हामीले राखेको भनेर उहाँहरूले जुन चाहिँ तर्क दिनुभयो, यदि त्यो तर्क सही हो भने आज ओएसडी, गभर्मेन्ट अफ सिक्किमको ओएसडी सुनिल सरावगीले चाहिँ यो हाम्रो 124 जना शिक्षकहरूको नियुक्तिलाई चाहिँ कन्टिन्युएसन दिनु किन सकेन? कन्टिन्युएसन दिनु सक्नुपर्ने थियो, नगोसिएसन स्टार्ट गर्नुपर्ने थियो भारत सरकारसँग र केन्द्र सरकारसँग। यहाँ सिक्किम सरकारले बुझ्नुपर्ने कुरा के छ भने चाहे त्यो राजनीतिक विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे त्यो आर्थिक विषय होस्, खालि केन्द्र सरकारले जे भन्छ त्यही मान्यो भने चाहिँ सिक्किमको अधिकार, सिक्किमको पुरानो कानुन 371 पनि सुरक्षित हुनेवाला छैन। अनि अर्को कुरा, उनीहरूले केही पनि प्राप्त गर्नु सक्दैन। यहाँ सिक्किम गभर्मेन्ट जस्तो आज एउटा नोटिफिकेसन, भरे एउटा नोटिफिकेसन, भोलि एउटा नोटिफिकेसन सरकार चल्ने केन्द्र सरकार होइन। केन्द्रको गाइडलाइन्सहरू फुलफिल भएपछि मात्रै उनीहरूले पैसा स्याङ्सन गर्ने हो। त्यस कारणले गर्दा सिक्किमको आफ्नो पैसा जुन चाहिँ एक्सचेकर छ, गभर्मेन्ट एक्सचेकर छ, त्यसमा पनि नोक्सान पुर्याउने अनि यता शिक्षकहरूको भविष्यमा पनि यो एउटा ग्रहण लगाउने जुन चाहिँ काम गरेको छ, त्यसको म घोर विरोध र भर्त्सना गर्न चाहन्छु। र जुन चाहिँ निलम्बित, जुन चाहिँ विचाराधीन फाइल एचआरडिडी गभर्मेन्ट अफ इन्डियामा छ, सिक्किम सरकारले झट्टभन्दा झट्ट एजुकेसन डिपार्टमेन्टले कसले हुन्छ, ओएसडी सुनिल सरावगी लगाएर हुन्छ कि हाम्रो मेम्बर अफ पार्लियामेन्ट गएर हुन्छ, यो नगोसिएसन स्टार्ट गरेर यो भाइ बहिनीको जुन चाहिँ नोकरी छ, जुन चाहिँ संस्कृत टिचर्सहरूको नोकरी छ, यो चाहिँ चल्नु पर्यो। किनभने यो पैसा तपाईँहरूले गोजीबाट दिनु परेन, सिक्किम सरकारले, स्टेटले गोजीबाट दिनु परेन, यो दिनु पर्यो कहीँबाट भने राष्ट्रिय संस्कृत संस्थानले दिन्छ। अनि क्राइटेरिया के छ भने उहाँहरूले जे जे क्वालिफिकेसन, जे जे प्रोसिड्योर, जे जे गाइडलाइन्स दिएको छ त्यसलाई फलो गर्नुहोस्। यदि फलो गर्दाखेरि केही कारणवश सिक्किमको अवस्थामा केही गाइडलाइन्सहरू सिक्किममा हुन नसक्ने छ भने त्यसलाई नगोसिएसन गरेर अथवा बातचितको द्वारा हल गरेर झट्टैभन्दा झट्टै यो शिक्षकहरूको भविष्य अन्धकारमय हुनदेखि बचाउनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। Thank you.